देव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल साउन 20 गते शनिबार, तदनुसार सन् 2023 अगस्त 5 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु चान्द्रमान अनुसार अधिक श्रावण कृष्ण पक्ष अनलागा चतुर्थी तिथि दिउँसो 2:57 सम्म, त्यसपछि पञ्चमी तिथि रहनेछ। पूर्व भाद्रपदा नक्षत्र बिहान 10:29 सम्म, त्यसपछि उत्तर भाद्रपदा नक्षत्र रहनेछ। अतिगण्ड योग आज बिहान 8:42 सम्म, त्यसपछि सुकर्मा योग रहनेछ। बालवकरण दिउँसो 2:57 सम्म, त्यसपछि तैतिलकरण राति 1:52 सम्म, अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा कालयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, बार्सुल पूर्व, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:29 हुनेछ भने सूर्यास्त साँझ 6:49 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू चाहिँ जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8:50 देखि बिहान 10:30 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:51 देखि दिउँसो 3:31 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगर्दा नै राम्रो हुनेछ। यदि हजुरहरूलाई गर्नै पर्ने आवश्यकता छ भने चाहिँ थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:10 देखि बिहान 8:50 सम्म रहनेछ। आज शुभ बार बेला दिउँसो 12:11 देखि दिउँसो 1:51 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 3:31 देखि अपराह्न 5:11 सम्म रहनेछ भने लाभ बार बेला साँझ 6:52 देखि बेलुका 8:12 सम्म रहनेछ। दर्शकवृन्द, आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने हजुरहरूले योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज सामान्य पारिवारिक समस्याहरूले तपाईलाई सताउन सक्ने दिन रहेको छ। त्यसैले पारिवारिक समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने दिन रहनेछ भने आज तपाईको स्वास्थ्य, खानपिन आदिका कुराले गर्दाखेरि स्वास्थ्यमा केही समस्या पनि रहन सक्ने दिन रहेको छ। त्यसैले स्वास्थ्यका कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने तात्कालिक रूपमा कुनै आर्थिक अभाव खड्किन सक्ने दिन पनि रहेको छ। आर्थिक अभावको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन रहनेछ भने आज अरूको विश्वास गर्नाले धोका हुन सक्ने दिन रहनेछ। त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आफ्ना योजनाहरूलाई तपाईँले गोप्य राखेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। आज तपाईँलाई साथ दिने भन्दा खुट्टा तान्नेहरू सक्रिय रहन सक्ने दिन रहेको हुँदाखेरि खुट्टा तान्ने व्यक्तिहरूबाट थोरै बचेर आफ्नो योजना अनुसार अगाडि बढ्नुपर्ने दिन रहनेछ भने आज नजिकका व्यक्तित्वहरूबाट नै तपाईँलाई धोका हुन सक्ने दिन रहेको छ भने तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा केही कार्य सम्पादन गर्दै हुनुहुन्छ भने तपाईँको कार्य सम्पादनमा केही झै झमेला बाधा अडचनहरू चाहिँ नआउला भन्न चाहिँ सकिन्न। आज यद्यपि तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्र आदिका काम कार्यबाट पनि तपाईँले सामान्य लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज केही भोग विलास मनोरञ्जनका कुराहरूमा पनि तपाईँ सामेल हुन सक्ने दिन रहेको छ। विशेष आज अत्यधिक खर्च बढ्न सक्ने दिन हो। आर्थिक कुराले गर्दाखेरि तपाईँलाई तनाव दिन सक्ने दिन रहेको हुँदाखेरि आर्थिक मामिलाका कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। केही घरायसी काम कार्यहरूलाई चाहिँ तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज उपभोग्य वस्तु जोड्ने कुरामा कतै ऋण खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। व्यावसायिक आय आम्दानी पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज कुनै पनि काम कार्यको क्षेत्रमा कतै दोधार अलमलमा हुनुहुन्छ भने आफ्नो प्रेमीबाट केही राय सुझावहरू लिएर बढ्नु तपाईँका लागि लाभदायी ठहर्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो देखिएको छैन भने आजको दिन तपाईँका लागि समग्रमा दिन त्यति राम्रो होइन, मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 3 अङ्क रहेको छ भने आजका लागि शुभ रङ पहेँलो रङ रहेको छ। शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा आफूभन्दा साना व्यक्तित्वहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने र राम्रो लाभ उठाउन सक्ने दिन रहनेछ भने आज बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन हो। आफ्ना इष्ट मित्र हितैषी मित्रजनहरूसँग तपाईँले केही वार्तालाप भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँको कुनै पनि काम कार्यको क्षेत्रमा अधुरा काम कार्यहरूलाई पुरा गर्ने चक्करमा मान्यजनहरूको आज साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कला कौशलका काम कार्यहरूलाई तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज केही सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन चाहिँ रहनेछ। तर आजको दिन कतै साझेदारी काम कार्यको क्षेत्रमा चाहिँ केही तनावहरू रहन सक्ने दिन रहेको छ। त्यस्ता कुराहरूमा तपाईँ थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज केही राम्रो कामको सुरुवातका लागि तपाईँले केही राम्रो सोच बनाउन सक्ने वा केही राम्रो काम सुरुवात गरेर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज बोलीमा मिठासपनले गर्दाखेरि आफ्नो कार्यक्षेत्रमा सकारात्मक वातावरण सिर्जना गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा कतै नेतृत्वदायी भूमिकामा पनि तपाईँ रहन सक्ने दिन रहेको छ भने आज आँटेका काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो। आज चाहे त्यो घरायसी काम कार्य होस्, चाहे अफिसियल काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष आफूभित्र रहेको कुनै पनि प्रतिभाको प्रदर्शन गर्दै अरूको मन जित्न सक्ने दिन पनि रहेको छ। आज विशेष तपाईँको केही विरोधीहरू पछि लाग्न सक्छन्, तिनीहरूको व्यवस्था गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने व्यावसायिक आय आर्जन पक्ष तपाईँका लागि सकारात्मक नै रहेको छ। गरेको लगानीको केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा चाहिँ केही व्यस्तता महसुस गर्न सक्ने दिन पनि रहेको छ। आज पारिवारिक साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि तपाईँका अधुरा काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। साथीभाइको साथ सहयोग जुट्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्र गोचरको प्रभाव सकारात्मक देखिएको छ भने आज बौद्धिक क्षेत्रहरूमा तपाईले राम्रो लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विशेष सवारी साधनहरूको उपयोग गर्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा केही सहजतापन अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। कतै आज सामाजिक काम कार्यको क्षेत्रमा जुट्न सक्ने समय पनि रहनेछ भने आज कार्य सम्पादनको क्षेत्रमा सामान्य चुनौती र सङ्घर्ष आइपरे तापनि तपाईले राम्रो सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। मान्यजन र पारिवारिक साथ सहयोग पनि जुट्न सक्ने दिन रहेको छ भने कुनै घरायसी काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने आज विशिष्ट व्यक्तित्वहरूबाट पनि तपाईले केही राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कतै भेटघाटको अवसर पनि तपाईलाई प्राप्त हुन सक्ने दिन रहेको छ। आज कार्यक्षमताको आज सही प्रदर्शन गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। चन्द्रगोचरको प्रभावले आज सुखम भन्ने फल प्रदान गरेको दिन हो। त्यसैले आफ्नो कुनै पनि काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कुनै क्षेत्रमा कुनै कुराको प्रतीक्षा गरिराख्नु भएको छ भने प्रतीक्षा गरे अनुसार केही उपलब्धि प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आज अनपेक्षित केही आर्थिक लाभ पनि मिल्न सक्ने दिन रहेको छ भने आज विशेष टाढिएका मित्रजनहरूसँग केही नजिकपन बढाउन सक्ने दिन पनि हो भने आज केही नयाँ काम कार्यको योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। आज सम्पत्ति आदिको कारोबारको क्षेत्रमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रहरूबाट पनि राम्रै लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहनेछ भने आज लगानीका केही बाटाहरू पनि खुल्न सक्ने दिन रहेको छ। आज कुनै सकारात्मक निर्णय गर्दै गर्दाखेरि आफ्नो परिवारबीच छलफल गरेर बढ्नु आवश्यक पनि रहेको छ भने प्रेमीको साथ सहयोगले आज खुसी प्रसन्नता छाउन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा पनि लगाव बढ्न सक्ने दिन हो। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय बनिदिनेछ। समग्रमा तपाईका लागि दिन लाभदायी देखिएको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईले ध्यान दिने कुरा, आज नसोचेको क्षेत्रमा सामान्य खर्च बढ्दिन सक्ने दिन रहेको छ। यही कुराले मनमा थोरै खिन्नता पैदा गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईको आँट साहसमा चाहिँ वृद्धि हुन सक्ने दिन रहेको छ भने आज कुनै पनि काम कार्यको क्षेत्रमा निर्णय गर्नुपर्ने छ भने चाहिँ मनबाट थोरै दोधारपन चाहिँ रहन सक्ने दिन पनि रहेको छ। आफ्ना साथीभाइहरूसँग नजिकपन कायम राख्दै तपाईँ अगाडि बढ्नुपर्ने आवश्यकता पनि देखिएको छ भने आज मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि कतै सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ। आज अपरिचित व्यक्तिहरूको कुरामा तपाईले विश्वास नगर्दा नै तपाईका लागि बढी राम्रो हुनेछ भने आज काम कार्यको क्षेत्रमा सामान्य बाधा अडचन त होला। तपाईले कुनै काम योजना बनाउनु भएको छ भने योजनाबद्ध रूपमा अगाडि बढ्न केही ढिला सुस्ती त होला, तर तपाई लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ तपाईले सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। त्यस्तो धेरै अब्जसहरू चाहिँ नआउला। आज गरेको काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि तपाईले केही जस प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। धार्मिक कुराहरूमा आस्था राखेर बढ्नु तपाईका लागि अत्यधिक लाभ मिल्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा बोली र व्यवहारले गर्दाखेरि कार्य वातावरणलाई, व्यावसायिक वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। बरु आजको दिनमा आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यलाई पहिचान गर्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने आज प्रयास गर्दा तपाईको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने व्यावसायिक आय आर्जन पक्ष पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। अरूको कुरामा आलोचना गरेर आफ्नो समय बर्बाद चाहिँ नगर्नुहोला। आज सामान्य योगा मेडिटेसन गर्दै तपाईँ अगाडि बढ्नु भएमा स्वास्थ्य पक्ष पनि तपाईको सकारात्मक रहनेछ भने आज पारिवारिक समस्याहरूमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ।
प्रेम जीवनमा निकटपन कायम रहन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष अध्ययन पक्षलाई चाहिँ मध्यम रूपमा तपाईले अगाडि बढाउन सक्ने दिन हो। केही दूरीको यात्राको योजना पनि बनाउन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईले सञ्चय गरेको धन कतै खर्च हुन सक्ने दिन रहेको छ। त्यसैले आर्थिक खर्चका कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कतै किनमेल जस्ता उपभोग्य वस्तुहरू जोड्ने कुराहरूमा पनि आज खर्च बढ्दिन सक्ने दिन रहेको छ। आफ्नो आय आर्जन अनुसार आफ्नो क्षमतालाई बुझेर मात्र खर्च गर्नु आवश्यक रहेको छ भने आजको दिनमा स्वस्थ खानपिनका कुराहरूमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा सामान्य रहे तापनि आकस्मिक रूपमा केही समस्या पनि आइपर्न सक्ने दिन रहेको छ। तात्पर्य सामान्य चोटपटकको भय पनि रहन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष आफूभन्दा अग्रज व्यक्तित्वहरूसँगको सम्बन्धमा केही तनाव पनि रहन सक्ने, कुराहरू नमिल्न सक्ने, विवाद चर्किन सक्ने दिन पनि रहेको छ। त्यस्ता कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। सामान्य विवादित कुराहरूमा कतै फस्न सकिने, अरूले अब्जस पनि लगाउन सक्ने दिन रहेको छ। त्यसैले म के कार्य गर्दैछु, सही बाटोमा छ छैन भन्ने कुरा निर्क्योल गरेर मात्र तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईको बोलीको अर्थ गलत लाग्दिन सक्ने दिन रहेको हुँदाखेरि तपाईको बाणीमा विशेष विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। त्यसैले आजको दिन त्यति राम्रो होइन, तर पूर्ण दिन खराब छ भनेर तपाईले आत्तिनुपर्ने अवस्था चाहिँ देखिएको छैन। आफू सजग रहेर आफ्नो कार्यक्षेत्रमा निरन्तर प्रयास गर्दै अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईले सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। विशेष भौतिक सवारी साधनको उपयोगमा तपाईले सावधानी रहनुहोला। शारीरिक र मानसिक रूपमा थोरै अस्थिरतापन, आज आलसीपन र थकान पनि महसुस गर्न सक्ने दिन रहेको छ। आज कुनै पनि कुरामा तपाईले धेरै चिन्ता तनाव नलिनुहोस्। आज शरीरलाई आराम दिएर अगाडि बढ्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट सामान्य लाभ लिँदै तपाईँ अगाडि बढ्न सकिने दिन रहेको छ भने आज आफ्नो परिवारबीच घुलमिल भएर परिवारका लागि समय छुट्याएर बढ्ने कोसिस गर्दा केही खुसी, केही सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धको पक्ष त्यति राम्रो छैन, तर समय दिएर बढ्ने कोसिस गर्दा नै लाभ प्राप्ति हुनेछ भने आज विशेष तपाईको अध्ययन पक्ष पनि त्यति राम्रो छैन। पर्याप्त समय जुटाएर बढ्न चाहिँ नसकिएला। त्यसैले आफू लगनशील भएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। समग्रमा दिन मध्यम हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज मिठो मिष्ठान्न खानपानका कुराहरूमा रुचि बढ्न सक्ने दिन रहेको छ भने आज दाम्पत्य सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। तर दाम्पत्य सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईले थोरै आफ्नो बोली र व्यवहारमा ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो हुनेछ भने आज तपाईको काम कार्यको क्षेत्रमा सहजतापन खोजी गर्दै तपाई अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने आज व्यावसायिक क्षेत्रमा कुनै पनि कार्यहरू रोकिएका छन् भने त्यस्ता रोकिएका काम कार्यहरूलाई पूरा गर्नका लागि केही सकारात्मक योजना तपाईले बढाउन सक्ने दिन पनि रहेको छ। सामान्य खुट्टा तान्ने व्यक्तिहरू नजिकिन सक्छन्, तर तिनीहरूको व्यवस्था गर्दै आफ्नो सोच र खोज अनुसार योजना अनुसार तपाई दैनिक रूपमा कुन योजना बनाउनु भएको छ त्यसरी तपाईले योजनाबद्ध रूपमा अगाडि बढ्दाखेरि सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। व्यावसायिक क्षेत्रमा लगानीका लागि केही बाटाहरू खुल्न सक्ने दिन पनि रहेको छ भने गरेको लगानीहरूबाट तपाईले केही मुनाफा पनि प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। घाटाजनक दिन चाहिँ देखिएको छैन। आज चन्द्र गोचरको प्रभाव सप्तम भावमा गोचर गर्ने हुँदाखेरि पहिले गरेको लगानीको क्षेत्र र पहिले गरेको काम कार्यको पक्षबाट तपाईले केही राम्रो मुनाफा वा केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा आज फलीभूत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने वा सामाजिक क्षेत्रमा कुनै नेतृत्वदायी भूमिकामा तपाईले केही सहयोग गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज छोटो रूपमा तपाईले केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रहरूबाट राम्रै लाभ प्राप्त गर्न सक्ने दिन हो। कतै विलासिताका क्षेत्रमा भोगविलासका कुराहरूमा पनि मन रमाउन सक्ने दिन पनि रहनेछ। आज गृहिणी वर्गहरूका लागि चाहिँ सामान्य घरायसी काम कार्यको क्षेत्रलाई पूरा गर्ने चक्करमा केही व्यस्तता महसुस सक्ने दिन हो। आज व्यक्तित्वप्रति तपाईको ध्यानाकर्षण हुन सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज सरसफाईतिर पनि तपाईको ध्यानाकर्षण हुन सक्ने दिन रहेको छ भने आजको दिन विशेष अध्ययनमा केही सकारात्मक नै देखिएको छ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर देखिएको छैन। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज सामान्य कार्यका लागि तपाईले केही बढी परिश्रम खर्चिनु पर्ने दिन बन्दिनेछ, तर परिश्रम खेर नजान सक्ने दिन रहनेछ भने आजको दिनमा कतै फसेको रकमहरू तपाईले हात पार्न सक्ने दिन पनि रहेको छ। आज केही चिन्ता तनाव रहे तापनि आज तपाई लगनशील भएर बढ्दाखेरि आफ्नो कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक परिणाम तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष शत्रु पक्षहरूलाई तपाईले पराजित गर्दै बढ्न सक्ने दिन हो, किनभने आफैमा आत्मविश्वास र आत्मबल बढ्न सक्ने दिन रहेको छ। जोस जाँगर कायम रहन सक्ने दिन रहेको छ। आज तपाई अरूको दबावमा कार्य गर्न चाहिँ त्यति इच्छा नहुन सक्छ, त्यसैले आजको दिन तपाईले वातावरणलाई चाहिँ राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। खुट्टा तान्नेहरू व्यक्तिहरू नजिकिन सक्छन्, तर ती व्यक्तिहरू आफै पछि पनि पर्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष आर्थिक कारोबारको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईले गर्नुपर्ने कार्य चाहिँ के छ भन्दा आज तपाईले थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्दै आफ्नो योजनामा तपाई निरन्तर मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईले राम्रो सफलता पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज राजनीतिक केही योजना बन्न सक्ने दिन रहेको छ भने आज केही प्रतिस्पर्धीहरू कमजोर बन्दिन सक्ने र त्यसको फाइदा लिँदै तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। आज व्यवसाय वर्गहरूका लागि गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्न सक्ने दिन रहेको छ। बन्द व्यापारको क्षेत्र सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन रहेको छ भने दिनलाई थोरै तपाईले सकारात्मक सोचका साथ अगाडि बढाउने कोसिस गर्दा, आध्यात्मिक आस्थाका साथ अगाडि बढाउने कोसिस गर्दा तपाईले केही खुसी, केही सन्तुष्टि पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज आफ्नो क्रोधलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् ती कुरालाई सुधार गर्दै बढ्ने कोसिस गर्दा बढी राम्रो हुनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा तपाईले समय खर्चेर बढ्नुपर्नेछ। व्यस्तता बढ्न सक्ने दिन हो। आज केही भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ भने अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ तपाईले थोरै विचार पुर्याएर बढ्नु नै तपाईका लागि आवश्यक देखिएको छ। समग्रमा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा कार्यकौशलतापन चाहिँ बढ्न सक्ने दिन रहेको छ। आज अरूलाई मोहित बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज अरूको भर पर्दा तपाईका कतिपय काम कार्यहरू चाहिँ अधुरै रहन सक्छन् वा केही झन्झट, केही समस्या पनि आइपर्न सक्ने वा समस्याहरू बेहोर्नु पर्ने दिन चाहिँ नबन्ला भन्न चाहिँ सकिन्न। त्यसैले तपाईले आफ्नो काम कार्यको क्षेत्रमा बढी सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। बलभन्दा पनि तपाई क्रिएटिभ भएर, सृजनशील भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। अर्थात् तपाई चनाखो भएर बढ्ने कोसिस गर्दा कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफूभन्दा साना व्यक्तिहरूबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज इष्टमित्रहरूबाट राम्रो साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा तपाईको समस्याहरू समाधान हुन सक्ने दिन पनि रहेको छ। आजको दिन पठन पाठन, अध्ययन अध्यापनको क्षेत्रबाट भने सामान्य लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईको कार्य वातावरणलाई आफै राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्छ, तर अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ केही सामान्य चुनौती, केही सामान्य बाधा अडचन पनि नआउला चाहिँ भन्न सकिन्न। आज समस्याप्रति तपाई धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने तपाईका लागि राम्रो हुनेछ।
कुनै पनि जिम्मेवारीहरू आइपरेका छन् भने तपाईँले छिट्टो काम नसक्नुहोला, धैर्यताका साथ अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने आजको दिनमा तपाईँले व्यावसायिक क्षेत्रहरूबाट पनि राम्रै लाभ प्राप्त गर्न सक्ने दिन चाहिँ रहनेछ। तर कुनै नयाँ क्षेत्रमा लगानीका लागि अवसर जुट्दैछ भने त्यस्ता अवसरहरू सबै राम्रा नै हुन्छन् भन्ने चाहिँ छैन। त्यसैले तपाईँले सही मूल्याङ्कन गरेर बढ्नु, हतार नगर्नु होला। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। दिन नराम्रो होइन, दिनलाई तपाईँ आफैले राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आफ्ना घर परिवार बीच निकटपन बढाउनु आवश्यक रहेको छ भने आजको दिनमा विशेष सरसफाईतिर पनि ध्यान आकर्षण हुन सक्ने दिन रहेको छ भने आज प्रेम सम्बन्धको पक्षमा तपाईँले प्रेमीको भावनालाई बुझ्दै अगाडि बढ्नुपर्ने दिन चाहिँ रहनेछ भने आज कतै छोटो यात्राको अवसर पनि जुट्न सक्ने दिन रहेको छ भने स्वस्थ जीवनका लागि योगा व्यायाम गर्दै बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कतै सभा सम्मेलनको क्षेत्रमा सहभागी हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज मान सम्मान प्राप्तिको योग चाहिँ बनाएको अवस्था देखिएको छ। तर आजको दिन तपाईँ आफ्नो काम कार्य जिम्मेवारीप्रति हेलचेक्राइ नगर्नुहोला। हेलचेक्राइ गर्दा अपमानको भय पनि रहन सक्ने दिन रहनेछ भने आज मनमा दोधारपन रहन सक्ने दिन बन्नेछ। काम कार्य व्यावसायिक क्षेत्रमा कुनै निर्णय लिनुपर्ने अवस्थामा तपाईँ पछि पर्न सक्ने दिन पनि रहेको छ भने आज कुनै सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा तपाईँले विशेष सावधानी रहेर बढ्नु आवश्यक पनि रहेको छ। तपाईँको आय आम्दानी पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज विद्याको क्षेत्रमा भने सामान्य सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष घरायसी पक्षबाट केही दूरी बढ्न सक्ने दिन हो। त्यसैले घर परिवार र आफ्ना सदस्यहरूको कुनै पनि कुरालाई तपाईँले सुनेर समस्याप्रति समाधान गर्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। नत्र पारिवारिक सम्बन्धमा केही खिचलोपन पनि तपाईँले महसुस गर्न सक्ने दिन चाहिँ नबन्ला भन्न सकिन्न। त्यसैले आफ्नो व्यवहारमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आजको दिन विशेष जीवनप्रति सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने कतिपय काम कार्यहरूलाई तपाईँको सकारात्मक सोचले नै कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज तपाईँ कुनै दिगो योजनाका काम कार्य वा दैनिकी योजनाका काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने दिन चाहिँ बन्नेछ। हतारमा काम गर्दा कामहरू असफल पनि नबन्ला चाहिँ भन्न सकिन्न। त्यसैले ती कुराहरूमा चाहिँ सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। व्यवसाय वर्गहरूका लागि सामान्य आय आम्दानी गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज हतारमा तपाईँले कुनै पनि नयाँ क्षेत्रमा लगानी झट्ट चाहिँ नगर्नुहोला, घाटाजनक अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। त्यसैले यी कुराहरूमा तपाईँ सचेत रहँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिनमा विशेष कारोबारका कुरामा सचेत रहनुहोस्। परिवारसँग घुलमिल भएर परिवारका समस्याप्रति समाधान गर्दै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि दिन सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा बढी सचेत रहनुपर्ने दिन रहनेछ। पारिवारिक समस्या पनि रहन सक्ने दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज प्रतिपक्षीहरू कमजोर बन्दिन सक्ने दिन रहेको छ भने आजको दिनमा केही सामान्य यात्राको योग बनाइरहेको अवस्था देखिएको छ। आफ्ना इष्ट मित्र दाजुभाइ भेटघाटको अवसरमा पनि केही यात्रा हुन सक्ने वा तपाईँको कुनै पनि अधुरै काम कार्यहरूलाई पूरा गर्ने चक्करमा तपाईँले केही यात्रा गर्न सक्ने दिन पनि रहनेछ। आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गरेको दिन हो। आफैमा आँट साहसमा वृद्धि हुन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा श्रम र परिश्रम गरे अनुसार तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, तपाईँको श्रमको कदर हुन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष तपाईँको कुनै किनमेल जस्ता गतिविधिहरूमा चाहिँ सामान्य खर्च भइदिन सक्छ कि खर्च गर्दै गर्दा तपाईँले थोरै विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज आफ्ना आफन्तजन र साथीभाइहरूसँग केही निकटपन बढाउन सक्ने दिन पनि रहनेछ। तर थोरै रिस आवेग जस्ता कुराहरूलाई तपाईले संयम राख्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि समय अनुकूल नै रहनेछ। तपाईको पूर्ण भाग्यले तपाईलाई साथ दिने भन्दा पनि तपाईको आफ्नो योजना, आफ्नो कर्मशीलले गर्दाखेरि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कुनै कठिन वा जटिल ठालिएको काम कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज केही प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने दिन हो वा केही नयाँ संकल्पका साथ तपाई अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज आध्यात्मिक आस्थाका साथ बढ्नु तपाईका लागि अझ राम्रो हुनेछ। आज घरायसी केही अधुरै रहेका काम कार्यहरूलाई पनि तपाईले पूरा गर्न सक्ने दिन रहनेछ भने कुनै विगतमा भएका कुनै नराम्रो घटनाले चाहिँ मनलाई थोरै विचलित बनाउन सक्छ। त्यस्ता कुराहरूमा सावधानी रहेर बढ्नु तपाईका लागि राम्रो हुनेछ भने आजको दिनमा वैदेशिक काम कार्यको क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्न सक्ने दिन रहनेछ भने आज कामको मूल्याङ्कन हुन सक्ने दिन हो। आज प्रेमीको लागि तपाईले थोरै समय खर्चिएर बढ्दा तपाईका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइतर्फ रुचिका साथ बढ्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्य, खानपिन, आहार विहारका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै देखिएको छ। समग्रमा तपाईका लागि आजको दिन राम्रो नै देखिएको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रङ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज गरेको लगानीहरूबाट तत्कालिक फाइदा चाहिँ नमिल्न सक्छ, तर आउने दिनहरूका लागि फाइदाजनक चाहिँ बन्दिन सक्ने दिन रहनेछ। आज अरूको भर पर्दा तपाईको काम कार्यको क्षेत्रमा सामान्य अब्जस बाधा अडचनहरू चाहिँ नआउला भन्न सकिन्न। त्यसैले कुनै काम कार्यहरूलाई तपाईले पूरा गर्नै पर्नेछ भने आफैमा आत्मविश्वासका साथ तपाई अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने आजको दिनमा विशेष नजिकका मित्रजनहरूसँग सम्बन्धको पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्नु आवश्यक रहेको छ। अरूको विश्वास भरोसामा कुनै पनि काम कार्यहरूलाई तपाईले थाती नराख्नुहोला। आफ्नो योजना अनुसार तपाई विशेष लगनशील भएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने सामान्य तपाईले ख्याल गर्नुपर्ने कुरा अर्को चाहिँ के छ भन्दाखेरि स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा तपाईले विशेष सतर्कता अपनाउनु पर्ने समय पनि रहेको छ र तपाईको बोलीमा केही नकारात्मक प्रभाव पनि बढ्न सक्ने दिन हो। बोलीमा संयमता कायम राख्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। मेहनत खर्चिएर बढ्नुहुन्छ, तपाईको मेहनत खेर नजान सक्ने, गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने योजना बनाए अनुसार तपाई क्रमशः अगाडि बढ्दा प्रतिफल राम्रो मात्रामा नै प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। काम गर्ने वातावरणलाई सहज बनाउने कोसिस गर्नु तपाईका लागि आवश्यक रहेको छ भने आजको दिनमा दिगो काम कार्यहरूलाई तपाईले निरन्तर प्रयास गर्दै अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने आज बेकारका कुराहरूमा आफ्नो अमूल्य समय बर्बाद चाहिँ नगर्नुहोला। बरु घरायसी समस्याप्रति आफू जागरुक बनेर घर परिवारसँग निकटपन बढाउनु तपाईका लागि आवश्यक पनि रहेको छ। हतारमा तपाईले कुनै पनि व्यावसायिक क्षेत्रमा वा आर्थिक कारोबारका कुराहरूमा झट्ट निर्णय चाहिँ नगर्नुहोला, त्यो घाटाजनक पनि बन्दिन सक्ने दिन रहनेछ। विशेष अर्को पक्ष भनेको विवादित कुराहरूबाट तपाई टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। दिन नराम्रो होइन, तर सानो कुराले पनि नराम्रो खल्लो अनुभव गर्न सक्ने दिन रहेको हुँदाखेरि तपाईले सबै कुरामा थोरै सचेत रहेर बढ्दा नै तपाईका लागि राम्रो हुनेछ भने आज विशेष प्रेमीसित नजिकपन बढाउन सक्ने दिन रहनेछ भने घरायसी कुराहरूमा थोरै व्यस्तता चाहिँ अनुभव गर्न सक्ने दिन पनि रहेको छ। गृहिणी वर्गहरूका लागि आज समय फुर्सदिलो नबन्न सक्छ। विद्यार्थी वर्गहरूले मेहनत गरेर बढ्नुपर्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको बोली र व्यवहारमा सरलतापन आउन सक्ने दिन रहेको छ। कार्यशैलीमा पनि केही सहजतापन आउन सक्ने दिन रहेको छ। यही कुराले गर्दाखेरि आफ्ना साथीभाइ मित्रजनहरूलाई तपाईले आकर्षित बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईका अधुरै रहेका कार्यहरूलाई सम्पादन गर्नका लागि आजको दिन उत्तम रहनेछ भने आजको दिनमा तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि दैनिकी योजनाका कुराहरूमा हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तर ख्याल नगर्दा तपाईको कार्यको फाइदा अरूले पनि लिन सक्नेछन्, त्यसैले सजग रहेर बढ्ने कोसिस पनि गर्नुपर्नेछ भने आज आफैमा चञ्चलपन पनि महसुस गर्न सक्ने दिन रहेको छ। कतै भोग विलासका कुराहरूमा वा रमाइलो क्षेत्रहरूमा तपाई सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ। सामान्य पारिवारिक समस्या त रहलान्, तर ती पारिवारिक समस्याहरूलाई समाधान गर्दै परिवारबीच एकजुट भएर बढ्न सक्ने, परिवारबीच भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। क्रमशः आफैमा आत्मविश्वास पनि बढ्न सक्ने दिन रहेको छ भने आज परिवारबीच रहेर केही मिठो मिष्ठान्न भोजनका लागि रुचि पनि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष कसैको व्यक्तिगत जीवनमा नकारात्मक रूपमा हस्तक्षेप गर्ने कार्य चाहिँ नगर्नुहोला। यो कुराले तपाईको कुनै पनि सम्बन्ध बिगार्न सक्छ, त्यो कुरामा तपाई सावधानी रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्र सकारात्मक नै रहनेछ। व्यावसायिक क्षेत्रलाई अझ मजबुत बनाउनका लागि केही सकारात्मक सोचका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन नराम्रो चाहिँ देखिएको छैन। आजको दिन विशेष गृहिणी वर्गहरूका लागि पनि समय काम कार्यहरूलाई पूरा गर्दै बढ्ने हुँदाखेरि खुसी प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा एकअर्का बीच तपाईहरू नजिक भएर बढ्न सक्ने दिन पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि खेलकुद जस्ता क्रियाहरूमा आज सामेल हुन सक्ने दिन रहेको छ भने केही कुरा सिक्दै हुनुहुन्छ भने छिट्टो सिक्न सक्ने दिन पनि रहनेछ। आज साथीभाइहरूसँग रमाइलो गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो। छोटो दूरीको केही यात्रा पनि सम्पन्न गर्न सक्ने समय रहनेछ। स्वास्थ्य पक्ष तपाईका लागि सामान्य देखिएको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।